ल म चाहिँ आफ्नो गाउँतिर लागेँ हो। खासमा एक्चुअलमा बिचमा निक्लिनु काम थियो, सो ल निक्लिनु पाएन म, अलिक एकदम हतार भयो क्या, त्यही भएको कारणले गर्दा चाहिँ यो बाटो म सिधै जाँदैछु हो। अब यहाँबाट चाहिँ मलाई 10-15 10 मिनट लगभग म घर पुग्छु हो जस्तो लाग्दैछ। बाटो राम्रो छैन नि त भगवान्, बाटो राम्रो भइदिएको भए त यहाँबाट घर पुग्नु त कति पनि लाग्थेन क्या। बाटोको कन्डिसन यस्तो छ नि त हौ, यस्तो बिजोग छ जिन्दगी गाइस, बिजोग छ बिजोग छ। बाटो यस्तो छ त अन्त के गर्ने हो त होइन, धुलै धुलो उडाउँदै कुद्ने हो नि त हौ जबरजस्ती। बाइक कस्तो घिनलाग्दो बस्ने भइदिएछ है घर। यस्तो साँघुरो ठाउँमा घरहरूले गर्दाखेरि पनि अलिक अनकन्सन्ट्रेट भयो यो ठाउँहरू त क्या। यसरी पार्किङ छ, रोड सानो भएको माथि ठाउँमा पार्किङ। बाटो राम्रो, जब जुन जुन ठाउँमा टर्निङ छ त्यो ठाउँमा नै बाटो बिग्रिएको छ क्या। छ्या ए ज्यामा लाउने बाटो यस्तो, हाम्रो बाटो त्यस्तो छ है गाइस, के भन्नु अब, दुःख सुख कुद्नै पर्यो हो। यो बाटो हिउँदो बर्खा कुद्छ भन्नु मात्रै हो नि, दुःख छ नि बाटो त, गाह्रो छ नि। मलाई इमर्जेन्सी छ क्या, अलिकति इमर्जेन्सी कुद्नु छ गाइस। अब मैले त्यस्तो घिनलाग्दो कुदाएको चाहिँ होइन, अब के गर्नु, अब यस्तै छ, हतार छ, त्यही भएर चाहिँ यस्तो कुदाएको हो। केटाहरूले फेरि यस्तो इन्फर्महरू पनि लेट दिन्छ नि त, अघि इन्फर्म गरेको भए हो पक्कै नबिसाइ पनि आउँथ्यो होला नि त। Late inform guys, late inform, late late. Winter season, आमामामा जाडो हो। आज रुममा जस्ट खाना चाहिँ खाएर आएको कारणले गर्दा चाहिँ भोक चाहिँ लागेको छैन। यस्तो छ ए जामा लाउने बाटो चाहिँ जहाँ जहाँ गोलाइ छ त्यहीँ त्यहीँ बिग्रेको। म्याडमहरू गएको छ भने त अलिक बिहाहरू छ क्या हौ नजिक नजिकतिर नै। मङ्सिर महिना हो, बिहा त डेलीको हुन्छ। र पनि कुन चाहिँ मङ्सिरले पर्खिराखेको छ जस्तो लाग्छ, हो कि होइन त? यहाँ चाहिँ त पुरै हरन लाउनुपर्छ क्या, अब कोही अम्लिसोको कुनाबाट यस्तो निक्लेर आउँछ कि बाइकहरू डर लाग्छ नि हौ।
अरे कसको नानी हो रोडमा लाग्छ है बाइकले यसरी त। हो दा, कसको बिहा छ आज यहाँ?
अरे भाइ, अन्त यहाँ छ नि इजाको।
ए उहाँ माथि, ए माथि मर भयो अरे है
मरौ पनि भयो होला, हामी त बेलुका गयो बेलुका कि आज बिहा कम्ता छैन आज, अब यहाँ खायौँ हो, अब नेजी जानुपर्ने छ, नेजी फेरि यता समलमुङ छ, निस्केको निस्किने होला नि बिहामा यहाँ।
आज दसैँ त्यो। हजुर ए निक्लिहालेको होला। ए म त माथि मर भ्याउँछु ल हौ, ल दा हुन्छ। केटाकेटीहरू क्या रोडमा पुई कस्तो डर लाग्यो क्या। कोही बेला त यस्तो ट्यापेहरूले बाइकहरू कुदाइराखेको हुन्छ होइन। अब यस्तो मालीहरू हुन्छ नि खट्टु खाएर नलाउनेहरू त कस्तो कुदाइराखेको हुन्छ, त्यसलाई चाहिँ नानीहरू यसरी रोडमा खेलिदियो भने त अन्त बाफ्रे बिजोक हुन्छ त हौ यार। त्यही भएर चाहिँ यसो मसिनो मसिनो नानीहरूको चाहिँ यसो याद गर्नुपर्छ हो गार्जनले भन्छु म चाहिँ। आज इजाक दाको बिहा रहेछ हो, बिहा पनि कतिवटा छ आमामा। आज त आजको दिन चाहिँ लगन रहेछ है, लगन। बिजनबारीबाट म उकालो चढेको 6 मिनट भइसकेछ। बाटो छ यस्तो। प्रतीक्षा गोलाईलाई पनि बिदा दिँदै अगाडि बस्छु म चाहिँ। निमेश दालाई चाहिँ यो सानो सन्देश है, यो चाहिँ अब निमेश दाको घर मुनिको बाटो हो होइन, यस्तो भइसकेको छ दा बाटो चाहिँ हो, आउनु पऱ्यो गाउँ चाहिँ हो फर्केर। ए तपाईँहरूको गाउँको बाटो यहाँ यस्तो भएको छ हो, आउनुहोस् है गाउँहरू, तपाईँले मेरो ब्लग हेरिदिनुहुन्छ, thank you so much हो। बाटो त्यस्तो भएको छ, आउनुहोस्। भत्किसक्नु आँट्यो, कहिले बिहा गर्ने हो आएर हेर्दा बिहा खानु पर्ने। भाइहरू नै बुढो भइसकिसक्यो, आउनु पऱ्यो। ल हजुर, कहाँ जानुहुने? कहाँ जानुहुने?
माथि कहाँसम्म पुग्छ गाडी?
अप्ठ्यारो पो होला, अप्ठ्यारो होला। यहाँ देख्नुहोस् न, यहाँ यता, यहाँ कहाँ भयो बिहाबाट? कहाँ जानुभएको? कहाँ जानुभएको? अँ समालबुङ? हजुर, म तुम्बायाक, तुम्बायाक जान्छ, तुम्बायाक हुँदै जानुपर्छ त। हजुर, बाटो अप्ठ्यारो छ त बडा, जानुहुने? बाटो अप्ठ्यारो छ कि यहाँ त। हुन्छ त्यो बेगमाथि नै टेक्नुहोस् न, अलिक कम्ती हल्लिनुहोस् ल। बाटो यहाँ तल भ्याबाट आउनु भएको? हजुर, अलिक डह्रो बस्नुहोस् है, नहल्लिकन ल। बाटो यस्तो छ यता त बडा। तपाईँ समालबुङको हुनुहुन्छ? कहाँनिर समालबुङ? हजुर, ए अँ, त्यत्रो माथिबाट हिँडेर आउनुभयो? हो, हाम्रो बाटो त्यस्तो छ नि त हौ बडा। मेगिडेट तपाईँको त्यो जुन चाहिँ फारासेबाट बनिँदैछ नि बाटो बडा, त्यो बाटो बन्यो, कालो भयो, भएको छैन? गाडी त कुद्छ होला तर त्यो बाटो फारासे उकालो नि,
ए चलाउँदैछ माथि के अरे पार्टी निकाल्नु
काठबेटिङ हुँदैछ।
त्यो पेलाइ मात्रै हुँदैछ कुकिङको
ए त्यसो भए राम्रै छ बाटो है।
हजुर पेल्दैछ अब अलिकता गर्छ हौ कालो।
ए समालबुङ मुनिको तपाईँ के गुरुङ हो? ए समालबुङ जन छेउको लाइनको पो हुनुहुन्छ होला है? ए ए हजुर हजुर हजुर। बाटो राम्रो छैन हौ बडा, के गर्नु हौ हाम्रो ठाउँ त। आज हतार छ, म पनि मराउ जानुपर्ने छ कि, माथि तपाईँकै साइड जानुपर्ने छ, त्यो ढिलो हुन्छ होला आज। हो सबरमा एक्सर्साइज गरेको एकछिन है, अलिकति अलिकति। सेन्ट्रल स्कुल निक्लिन्छ। बाटो राम्रो भए त केही छैन कि बडा, बाटै राम्रो छैन हाम्रोतिर, छ्या यस्तो छ, के गर्नु, यस्तो हुन्छ बाइक त यी घिनलाग्दो छ बडा। यो कहिले बनिने यो कालो टुङ्गो छैन यो बाटोको। एक साल भयो मेटल बिछाएको यहाँनिर।
यहाँ बस्नु ने, यहाँबाट जानुहोस् तपाईँ ल, यस्तो सर्टकट जानुहोस् कि यहाँबाट उकालो छिट्टो हुन्छ।
हजुर, यहाँ यहाँबाट सिधै उता निस्किनु पऱ्यो।
यताबाट चार गाडी निक्लिन्छ कि, यस्तो छर्के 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 जाँदा भयो नि।
ल हो, धन्यवाद।
ल हौ, तपाईँको त टोपी झार्नु भयो क्या हौ? टोपी ए हुन्छ, जानुहोस् ल। बिचरा बडा हो, माथिको रहेछ, पुऱ्याइदिन्थ्यो नि। अब के गर्नु, बाटो यस्तो छ हो, यहाँबाट जानुहुन्छ अरे हो। भाइले दुईचोटि फोन गरिसक्यो, गयो किन? एक्लै भयो भने त आमामा कहिले म त अल्छी लाग्छ। यो साला बिजमारीबाट तल राम्रो बाटोसम्म आउनु 10 मिनट लाग्दैन, यहाँबाट घुम्दाखेरि आधी घन्टा ज्यादा लाग्छ। बुढो मान्छे थाक्यो होला बाइकमा। यस्तो जान्नै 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 बिदा लिएँ ल मैले चाहिँ। अम्बो thank God हौ, डरिसकेको यार, बडा डरायो म अलिक हतारमा चाहिँ अफरोडिङमा पनि अलिक तेज झिर्काइदिएको। बाटो अप्ठ्यारो छ, राम्रो भए त के छैन बुढो मान्छेहरूलाई हो। अप्ठ्यारो बाटोमा त बुढो मान्छेहरूलाई त पुरा जिउ दुख्छ नि हौ। भाइको घर त आइपुग्यो हो। खै कर्णाङ गयो?
कर्नाङ अलिक गयो होला। कहाँ गएको तिमी चाहिँ? कहाँबाट आएको? भर्खर आइपुगेको?
अनि